10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। अमेरिकी राष्ट्रपतिसँग भेट्नु अघि भारत र चीनसहित 5 देशका सरकार प्रमुखसँग रुसी राष्ट्रपतिको छलफल। सुरक्षा कमजोरीका कारण कैलाली कारागारमा झडप, मानव अधिकारको आरोप। टप इन्ड T20 श्रृङ्खलामा नेपालसँग खेल्ने होबार्ट हरिकेन्सको टोली घोषणा। अमेरिकी भन्सार शुल्क वृद्धिका कारण विश्व व्यापारमा मन्दीको संकेत। पछिल्लो एक हप्ताको वर्षाले मधेसको धान रोपाईमा सुधार। पूर्वका 31वटा विद्यालय विद्यार्थीविहीन। लामिछानेको सुरक्षालाई ध्यानमा राखी बसाइको व्यवस्था मिलाइएको कारागार कार्यालयको भनाई। कोशी र बागमती प्रदेशका 1-2 ठाउँमा आज ठूलो पानी पर्ने सम्भावना। पहिरोले कर्णाली राजमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध। दोस्रो संस्करणको एनपिएल क्रिकेटका लागि आज अक्सन हुँदै। महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने। र आज रक्षाबन्धन र जनै पूर्णिमा तराईमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाउँदै। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो बौद्धिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिने गरिन्छ। आजकै दिन तागाधारीले आफ्नै जनै यज्ञोपवीत फेर्ने गर्छन्। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पण पनि भनिन्छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुरको अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइ बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। अहिले यो परम्परा पहाडी क्षेत्रमा बढ्न थालेको छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मण्डीचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गङ्गासागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा आज बिहानैदेखि मेला लागेको छ। एएफसी महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने भएको छ। हिजो भएको समूह ए को दोस्रो खेलमा नेपालले साउदी अरबलाई 1 गोलले हराउँदा उत्तर कोरियाले भुटानलाई 10 गोलले हरायो। यो सँगै शीर्ष स्थानको उत्तर कोरियाले 2 खेलबाट 6 अङ्क पुर्याएको छ। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15 गोलले पराजित गरेको थियो, तर नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालको 2 खेलमा 4 अङ्क छ। नेपाल र उत्तर कोरिया बीचको खेल भोलि हुनेछ। यो खेलले समूह एबाट एसियन कप छनौट टोलीको टुङ्गो लाग्नेछ। 32 देशको सहभागिता रहेको छनौटमा 8 समूह छन्। हरेक समूहका विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आउँदो वर्ष थाइल्यान्डमा हुने 20 वर्ष मुनिको एसिया कपमा स्थान बनाउनेछन्। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको खेलाडी छनौटका लागि आज अक्सन हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार आज दिउँसो 3 बजेदेखि अक्सन सुरु भएको हो। यो अक्सनका लागि 150 जना खेलाडीको अन्तिम सूची सार्वजनिक भइसकेको छ। यसअघि 400 58 जना खेलाडीले नाम दर्ता गरेकोमा ती खेलाडीबाट अन्तिम सूची घोषणा गरिएको थियो। एनपिएलमा 8 टोली छन्। ती टोलीले इच्छाएका तथा क्यानको प्राविधिक टोलीले बनाएको मापदण्ड अनुसार अन्तिम सूचीमा खेलाडी समावेश गरिएको क्यानले जनाएको छ। खेलाडीलाई विभिन्न श्रेणीमा विभाजन गरिएको छ। श्रेणी एमा 8 जना, बीमा 35 जना, सीमा 107 खेलाडी रहेका छन्। यसबाट 37 खेलाडीको मात्र बोली लाग्नेछ। कर्णाली राजमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध छन्। कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक खण्डमा कालीकोटको गगने खोला र बिहानीमा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। कालीकोट शुभकालिका गाउँपालिका 1 गगने खोला र खाडाचक्र नगरपालिका 5 बिहानीमा हिजो पहिरो झरेपछि सडक बन्द छ। अहिले पहिरो हटाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। यस्तै राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर पनि अवरुद्ध छ। हिजोको ठूलो वर्षाका कारण पहिरो खस्दा करिडोर पूर्ण रूपमा अवरुद्ध भएको हो। कालीगण्डकी करिडोरको बागलुङ नगरपालिका 12 कालाखोलामा पहिरो खस्दा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक सुनिल शर्माले जानकारी दिनुभयो। करिडोर अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका गाडी चल्न सकेका छैनन्। सदरमुकामसँग दक्षिण बागलुङको सिधा यातायात विच्छेद भएको छ। पहिरोले करिडोर अवरुद्ध भएपछि मुस्ताङ जाने पर्यटक गाडी र बागलुङदेखि बुटवल, भैरहवा र सुनौली जाने गाडी रोकिएका छन्। अहिले पहिरो पन्छ्याउन थालिएको र दिउँसोसम्म खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। आज कोशी र बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले पनि काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा हल्का पानी परिरहेको छ। गैराती देशका पूर्वी र मध्य क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको थियो। महाशाखाका अनुसार आज दिउँसो देशभर मौसम साधारणतया बदलिरहनेछ। यस्तै कोशी, बागमती, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भागका केही ठाउँमा र बाँकी भागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना छ। आज राति मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भागका केही ठाउँमा तथा बाँकी प्रदेशका पहाडी र तराई भागका थोरै ठाउँमा पनि पानी पर्ने सम्भावना छ। त्यस्तै कोशी र बागमती प्रदेशको पहाडी भाग र मधेस प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कारागार कार्यालय रूपन्देहीले सरकारी ठगी सम्बन्धी मुद्दामा भैरहवा कारागारमा रहेका पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको सुरक्षालाई ध्यानमा राखी व्यवस्थापन गरिएको जनाएको छ। कारागार प्रशासनले विज्ञप्ति मार्फत लामिछानेको कारागार बसाइको व्यवस्थाका लागि एउटा छुट्टै कोठा बसोबासको व्यवस्था मिलाइएको जानकारी दिएको हो। रूपन्देही कारागार प्रशासक सुरेश भण्डारीले निकालेको विज्ञप्तिमा अहिले निलम्बनमा रहेका प्रतिनिधि सभा सदस्य लामिछाने सरकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाका रूपमा विगत 4 महिनादेखि भैरहवा कारागारमा रहेका उल्लेख छ। लामिछानेसँग समय समयमा भेट गरी समस्या तथा आवश्यकताबारे सोधपुछ गर्ने गरेको र देखाएका समस्या समाधान समेत गर्ने गरेको विज्ञप्तिमा उल्लेख छ। कारागार कार्यालयको विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। सुरक्षाका दृष्टिले कारागार संवेदनशील क्षेत्र भएको हुँदा त्यसतर्फ गम्भीर बन्न पनि विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। पर्वतका 31वटा सामुदायिक विद्यालय विद्यार्थीविहीन भएका छन्। जिल्लाका 7 पालिकामा रहेका 31वटा सामुदायिक विद्यालय विद्यार्थीविहीन बनेका हुन्। ती पालिकामा 272वटा सामुदायिक विद्यालय छन्। विद्यार्थी नभएका धेरैजसो विद्यालय आधारभूत र प्राथमिक तहका छन्। विद्यार्थी शून्य हुनेमा एक माध्यमिक तहको विद्यालय समेत रहेको छ। लामो समयदेखि विद्यार्थी सङ्ख्या शून्य भइसक्दा पनि विद्यालय समायोजन गर्ने प्रक्रिया थालिएको छैन। बढ्दो बसाइसराई र गुणस्तरीय शिक्षाको खोजीमा गाउँ रित्तिँदै गएका छन्। जिल्ला शिक्षा समन्वय एकाइ पर्वतका अनुसार बिहादी गाउँपालिकामा 2 सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या शून्य रहेको छ।
मोदी गाउँपालिकामा 9 विद्यालय विद्यार्थी संख्या 0 भएको छ। यसैगरी फलेवास नगरपालिकामा 6वटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 रहेको हो भने कुस्मा नगरपालिकामा विद्यार्थी संख्या 0 भएका 8 सामुदायिक विद्यालय रहेका छन्। यस्तै जलजला गाउँपालिकामा 4 सामुदायिक विद्यालयमा विद्यार्थी 0 रहेका छन् भने दक्षिण पर्वतको पैयुँ गाउँपालिकाका 2 सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 रहेको जिल्ला शिक्षा समन्वय एकाइ पर्वतका प्रमुख मतिलाल चपाईले जानकारी दिनुभयो। उहाँका अनुसार फलेवास नगरपालिका 5मा रहेका ध्रुव नमुना माध्यमिक विद्यालय सहित 31 सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 रहेको भए पनि स्थानीय तहहरूले समायोजन गर्ने वा शिक्षकलाई विद्यार्थी भएको विद्यालयमा खटाउने काम नगरेको बताउनुभयो। पछिल्लो एक हप्ता पानी परेपछि मध्य प्रदेशको धान रोपाइँ सुधार भएको छ। सिंचाई अभावमा साउनको दोस्रो हप्तासम्म 50% भन्दा केही बढी मात्रै रोपाइँ भएकोमा हिजो बेलुकासम्म 76.54% रोपाइँ सकिएको मध्य प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादवका अनुसार पछिल्लो हप्ता परेको पानीले थप रोपाइँ हुनका साथै यसअघि रोपेको धानलाई पनि सिंचाई भएको छ। निर्देशनालयको विवरण अनुसार मध्य प्रदेशमा 8 जिल्लामध्ये सबैभन्दा धेरै बारामा 95%, पर्सामा 92% र रौतहट जिल्लामा 85.9% धान रोपाइँ भएको छ। सर्लाहीमा 75%, धनुषामा 70%, महोत्तरीमा 61.5%, सप्तरीमा 70% र सिराहामा 70% मात्रै धान रोपाइँ भएको छ। पछिल्लो 24 घण्टामा कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी क्षेत्र बाहेक सबैतिर सामान्यदेखि मध्यम वर्षा भएको छ। आज राति मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँमा तथा बाँकी प्रदेशका पहाडी र तराई भागका थोरै ठाउँमा पनि पानी पर्ने सम्भावना छ। यस्तै कोशी र बागमती प्रदेशको पहाडी भाग र मध्य प्रदेशको 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विश्व व्यापार संगठन WTO ले सन् 2026 का लागि विश्व वस्तु व्यापार वृद्धि दरको पूर्वानुमान घटाएर 1.8% झारेको छ। यसअघि 2.5% हुने भनिएको दर अमेरिकाले बढाएको भन्सार शुल्कका कारण घटाएको WTO ले जनाएको छ। WTO ले सार्वजनिक गरेको पछिल्लो व्यापार पूर्वानुमान अनुसार भन्सार परिवर्तनहरूले विश्व व्यापारको समग्र अवस्था कमजोर बनाउने देखिएको छ। अमेरिकाले अगस्त 7 मा लागू गरेको पारस्परिक भन्सार दरले अमेरिकाको आयात घटाउनुसँगै साझेदार देशहरूको निर्यातमा समेत गम्भीर असर पार्ने उल्लेख छ। यो असर सन् 2025 को दोस्रो 6 महिनादेखि सन् 2026 सम्म झनै गहिरिने अनुमान छ। क्षेत्रगत विश्लेषण अनुसार एसियाली देशहरू आउँदो वर्षमा विश्व व्यापार वृद्धिका मुख्य सकारात्मक चालक बन्नेछ भने उत्तर अमेरिकी क्षेत्र सन् 2025 र 2026 दुवै वर्षमा नकारात्मक प्रभाव पार्ने अनुमान छ। अस्ट्रेलियामा आउने बुधबारदेखि सुरु हुने टप एन्ड T20 श्रृङ्खलामा नेपाली राष्ट्रिय टोलीसँग खेल्ने होबर्ट हरिकेन्सको एकेडेमी टोलीको घोषणा भएको छ। 14 सदस्यीय होबर्टको टोली आज घोषणा भएको हो। होबर्टको टोलीमा अस्ट्रेलियन टोलीको प्रतिनिधित्व गरिसकेका तीव्र गतिका बलर बिली स्ट्यानलेक समेत रहेका छन्। टोलीमा बिग ब्यास लिग BBL तथा अस्ट्रेलियाका लागि उमेर समूहको प्रतिनिधित्व गरिसकेका क्रिकेटर छन्। नेपालले श्रृङ्खलाको चौथो खेलमा होबर्ट हरिकेन्सको एकाडेमी टोलीसँग भदौ 3 गते खेल्नेछ। होबर्टको टोली घोषणा भएसँगै श्रृङ्खलाको समूह चरणमा नेपालले खेल्ने सबै 5 टोलीको घोषणा भएको छ। रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टोलीको यसअघि घोषणा भइसकेको छ। एन्टिगोमा आयोजना हुने श्रृङ्खलामा 11 टोलीको सहभागिता रहनेछ। उद्घाटन खेलमा पाकिस्तान ए र बङ्गलादेश ए बीच खेल हुनेछ। लीग चरणको शीर्ष चरणमा रहने टोलीका बीचमा सेमी फाइनल हुनेछ। सेमी फाइनल र फाइनलका खेल अगस्त 24 अर्थात् भदौ 8 गते हुनेछ। राष्ट्रिय मानवाधिकार आयोगले कैलाली कारागारमा गएराती भएको घटनामा सुरक्षा लापरवाही मुख्य कारण रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयबाट खटिएको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको निष्कर्ष निकालेको हो। दिउँसो घटनास्थलको निरीक्षण गर्दा कारागार प्रशासनका प्रमुख बिदामा भएको कारण समन्वयको अभाव, आन्तरिक सुरक्षामा लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी र कैदीबन्दीको स्थानान्तरण पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको देखिएको मानव अधिकार आयोग धनगढीका प्रमुख प्रकाश दत्त भट्टले जानकारी दिनुभयो। अहिले कैदीबन्दीले भित्रबाट ढोका लगाएर सुरक्षाकर्मीलाई समेत भित्र जान दिएका छैनन्। गैराती कैलाली कारागारभित्र भएको झडपमा एकजनाको ज्यान जानुका साथै 47 जना घाइते भएका छन्। घाइते सबैको उपचार भइरहेको छ। घाइतेमध्ये गम्भीर अवस्थाका 2 जना आइसियुमा छन्। कारागारमा गैराती ब्लक एमा रहेका कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेका कैदीबन्दीमाथि आक्रमण गरेका थिए। यसैबीच जिल्ला प्रशासन कार्यालय कैलालीले कारागारमा भएको झडपको विषयमा छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 10 दिनको समय दिइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने भेटवार्ताबारे चीन र भारतसहित 5वटा देशका सरकार प्रमुखसँग युक्रेन युद्धबारे छलफल गर्नुभएको छ। पुटिनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलारसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को, काजाकिस्तानका राष्ट्रपति कासिम जोमार्ट र उज्बेकिस्तानका राष्ट्रपति शवकत मिर्जियोयोभसँग छुट्टा छुट्टै टेलिफोन संवाद गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसअघि पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व हेर्ने दूत स्टिभ विकटसँग छलफल गर्नुभएको थियो। छलफलमा चीनका राष्ट्रपति सीले युक्रेन युद्ध समाधानबारे अमेरिका र रुसबीच कुराकानी हुनु सकारात्मक भएको बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीच अलास्कामा यही अगस्त 15 तारिकमा भेटवार्ता हुने तय भइसकेको छ। भेटमा रुस युक्रेन युद्ध विरामबारे छलफल हुनेछ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन र रुस बीचको युद्ध अन्त्यका लागि युक्रेनले आफ्नो केही भूभागमाथिको दाबी छाड्नुपर्ने हुन सक्ने सङ्केत गर्नुभएको केही घण्टामै युक्रेनी राष्ट्रपतिले त्यहाँका लागि आफ्नो देश तयार नभएको बताउनु भएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अतिक्रमणकारीलाई आफ्नो देशको भूमि नदिने प्रतिक्रिया दिनुभएको बीबीसीले जनाएको छ। उहाँले युक्रेनको सहमति बिना हुने कुनै पनि निर्णय मान्य नहुने बताउनु भएको छ।